आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस् नेपाल राष्ट्र अर्थात् नेपाली जनताको तर्फबाट तयार पारिएको अनुसन्धानात्मक खोजमूलक विशेष कार्यक्रम प्रस्तुत गरौँ। कालापानी फिर्ता, इजरायलको अवसान एउटा विषय रह्यो भने इजरायलको अवसान र इन्डियाको पतनको कारण आजको अर्को मुख्य विषय रहनेछ। चीन, रुस र अमेरिकी सक्रियता र अरब मुलुकहरूको समर्थन अर्को पाटो रहनेछ। फ्रान्सेली विज्ञ जसले घमासान युद्धको तालिका खुलासा गरिदिनुको कारण र उद्देश्य जेसुकै होस्, तर अब के हुन्छ भन्ने चिन्ता बढ्नु स्वाभाविक हो। तमाम आक्रमणहरूको सम्पूर्ण योजनाको फाइल पल्टाएर हेरौँ। कालापानी, लिपुलेख र लिम्पियाधुरा सम्बन्धमा निर्णायक फैसला कस्तो आउँदैछ यो पनि देखाउनेछौँ। अन्त्यसम्म साथ दिनुहोला। यी विद्वानले युद्धको परिणाम र युद्धरत सैनिकहरूको समूह समेत खुलासा गरिदिएका छन्। इन्डियालाई सिध्याउनुभन्दा पहिले चीनको शिकार हुने मुलुकहरू कुन कुन हुन् त? अनि चिनिया गठबन्धनको पक्षमा रहेका मुलुकहरू कुन कुन हुन्? यस युद्धपछि अमेरिकाको हविगत कस्तो रहला? तेस्रो विश्वयुद्धको सुरुवात र अन्त्य सम्बन्धमा समय तालिका र आक्रमणको निशाना समेत सार्वजनिक गरिएको छ। तर इन्डियाको विनाशको मिति अनि हविगत थप पीडादायी देखिएको हो। यसले नेपाललाई कति घाटा या नाफा के हुन्छ त? अन्तत नेपाल कसको कब्जामा रहला या नेपाल यसैगरी अविचलित रूपमा अनन्तकालसम्म स्वतन्त्र रहनेछ अनि अझै शक्तिशाली बन्नेछ? के हुनेछ अब हामी सरसर्ती देखाउनेछौँ। आज हामी यही विषयको वास्तविकताको फेहरिस्त प्रस्तुत गर्नेछौँ। अन्त्यसम्म साथ दिनुहोला। तेस्रो विश्वयुद्धको घटनाक्रमलाई लिपिबद्ध गर्दै विद्वानले पहिले नै बताएका थिए र आज यो सबै कुरा प्रमाणित जस्तै भएको छ। सन् 2001 सेप्टेम्बर 11 का दिन स्थानीय समय अनुसार बिहान 8:45 जाँदा अमेरिकाको न्युयोर्कमा रहेको विश्व व्यापार केन्द्रका जुम्ल्याहा भवन मध्ये उत्तरपट्टिको भवनमा एउटा यात्रुवाहक जेट विमान आएर ठोकिएसँगै भयानक विस्फोटसहित आगो दन्किन थालेको थियो। त्यसको ठिक 11 मिनेट पछाडि अर्को यात्रुवाहक जेट विमान पनि उसै गरी आएर दक्षिणी भवनमा ठोक्किन पुग्यो। यसरी हेर्दा हेर्दै यो भवन पनि आगो र धुवाको मुस्लोभित्र हरायो। यो घटनामा भवन मात्र होइन, जहाजका कोही कसैको चिनो बानो समेत भेटिएन। क्षणभरमै हजारौं मानिसले ज्यान गुमाए। दोस्रो जहाज ठोकिएको ठिक 40 मिनेट पछाडि अमेरिकी रक्षा मन्त्रालय पेन्टागनमा अर्को जेट विमान ठोकिएर त्यसलाई पनि ध्वस्त बनाइदियो। यो तमाम आक्रमण गर्ने शक्ति कुनै राष्ट्र नभएर अनि कुनै ठेगाना समेत नभएको शक्ति थियो। तमाम आक्रमण कुनै शत्रु राष्ट्रबाट नभई आतंककारी समूहद्वारा गरिएको थियो, जसको कुनै सेना थिएन अनि कुनै निश्चित ठेगाना समेत थिएन। त्यो आतंकवादी समूहसँग युद्ध कसरी गर्ने? यस घटनाबाट अमेरिका एक अन्धो सिंह जस्तै बन्न पुग्यो। त्यस आक्रमणकारी समूहभित्र अमेरिकी नागरिकता पाएका अरबीहरू समेत संलग्न थिए। यस घटनापछिको अमेरिकी युद्ध र सर्वनाशको वास्तविकता यी विद्वानले कैयौं वर्ष अगाडि नै सार्वजनिक गरिसकेको पाइनुको पछाडि यी भविष्यकर्ताको विश्लेषणमा अतुलनीय विश्वसनीयता रहेको मान्ने गरिन्छ। अमेरिकामाथि गरिएको यस भीषण आतंकवादी आक्रमणपछि अमेरिकाले ठूलै युद्धको तयारी गर्न थाल्यो। सन् 2001 सेप्टेम्बर 11 देखि अमेरिकाले थालेको युद्धलाई विश्वका कतिपय विज्ञहरूले निकट भविष्यमा हुने तेस्रो विश्वयुद्धका रूपमा हेर्न थाले। तेस्रो विश्वयुद्धको सुरुवात भइरहँदा ज्योतिष शास्त्रको वर्णन गर्दै फ्रान्सेली विद्वान नास्त्रेदमसले लेखेका छन्, बृहस्पति तथा शनि ग्रह जब मेष राशिमा एकसाथ हुनेछन्, ठिक त्यसै बेलादेखि विश्वको बर्बादीको सुरुवात हुनेछ। पश्चिमी ज्योतिष सिद्धान्त अनुसार सन् 1999 मार्च 14 मा शनि र बृहस्पति दुवै ग्रह मेष राशिमा गए। पश्चिमी ज्योतिष सिद्धान्त अनुसार सन् 1919 मार्च 14 मा शनि र बृहस्पति दुवै ग्रह मेष राशिमा थिए।
त्यसको ठिक 8 महिना पूर्व केन्याको नैरोबी र तान्जानियाको दाचर ए सलाम स्थित अमेरिकी राजदूतावासमा भीषण बमबारी भएको थियो। उक्त विस्फोटनमा 224 जना मानिसहरूले ज्यान गुमाए भने हजारौं मानिसहरू घाइते भएका थिए। उक्त बम काण्डलाई पनि जेहाद अर्थात् धार्मिक युद्धको नाम दिइएको थियो। त्यस बम काण्डको जिम्मेवारी पनि ओसामा बिन लादेनको समूहले लिएको थियो। त्यसपछि सेप्टेम्बर 11 देखि अफगान, इराक जस्ता कैयौं युद्धले विश्वलाई विनाशको दिशामा घचेडेको थियो। यी विश्लेषक तथा भविष्यकर्ताले दिएको उपरोक्त ग्रह गोचरी योग तथा विगतका घटनालाई केलाउँदा तेस्रो विश्वयुद्धको सुरुवात भएको प्रष्ट देखिन्छ। नास्त्रेदमसका अनुसार तेस्रो विश्वयुद्धमा पनि दोस्रो विश्वयुद्धमा जस्तै गरी विश्वका प्रमुख राष्ट्रहरू दुई समूहमा विभाजित हुनेछन्। तर रोचक विषय त यो छ कि अन्तत एक आपसका शत्रु राष्ट्रहरू रुस र अमेरिका चीन विरुद्धको मोर्चाबन्दी गर्ने तहमा अगाडि बढ्ने अनुमानलाई विश्वास गरिएको थिएन, तर समय र कालखण्डसँगै यो समेत सत्य प्रमाणित भएको छ। यी फ्रान्सेली भविष्यकर्ताको विश्लेषणको सार हेरौं। इस्लामिक राष्ट्रहरू र चीन मिलेर एउटा संयुक्त सैन्य मोर्चा बन्नेछ। यस चिनिया पक्ष समूहलाई चीन अरब फोर्स, चीन मुस्लिम राष्ट्र फोर्स आदि नाम दिइएको छ भने अर्को अमेरिकी समूहलाई वेस्टर्न फोर्स, रुसी अमेरिकी सेना आदि नाम दिइएको छ। कैयौं विषयमा नजिक हुँदाहुँदै चीन र रुसको बढ्दो दूरीको पछिल्लो परिघटनाले यस विश्लेषणलाई लगभग पुष्टि गरेको मानिन्छ। तर नास्त्रेदमसका भविष्यवाणीहरू क्रमागत रूपमा भने देखिँदैनन्। उनले गरेका भविष्यवाणीहरूलाई क्रमागत रूपमा बुझ्ने प्रयास गर्ने हो भने तेस्रो विश्वयुद्धमा हुन सक्ने प्रमुख घटनाक्रमहरूको संक्षिप्त विवरण यस्तो छ। तेस्रो विश्वयुद्धको प्रमुख कारण धर्म नै हुनेछ। चीन र मुस्लिम राष्ट्रहरूको संयुक्त सैन्य फौजले युरोपका सबैजसो सहरहरूलाई ध्वस्त पार्नेछ। अबको युद्धमा एटम बम, जैविक अस्त्र तथा हाइड्रोजन बम सहित अति परिष्कृत, अत्याधुनिक र नवीनतम, अति घातक र अति विशिष्ट हतियार प्रयोग हुनेछन्। यस युद्धबाट समुद्र, आकाश र जमिन पुरै कब्जाको रणनीति अन्तर्गत युद्ध चल्नेछ। अन्तरिक्षबाट लेसर विकिरणद्वारा आक्रमण गरिनेछ। अन्तरिक्षबाट प्रयोग गरिने लेसर विकिरणले दुश्मनको इलाकामा नरसंहारकारी रोग फैल्याउनेछ। यसरी शत्रु पक्ष कमजोर भएका बेला चिनिया फौजले परिचालन गरेको गोलाकार यानहरूले पृथ्वीदेखि 270 माइल माथि आकाशबाट लगातार आक्रमण गरिरहनेछ। यस बेलासम्म आइपुग्दा युद्धरत पक्षहरूले कानुन र मूल्य अनि मान्यताको ठाडो धज्जी उडाइरहनेछन्। यसै क्रममा चिनिया एलायन्सको संयुक्त फौजले France, Italy, Turkey, Greece, Yugoslavia, England आदि प्रमुख युरोपेली राष्ट्रहरूमाथि अत्याधुनिक आणविक अस्त्रद्वारा आक्रमण जारी गर्नेछ। उक्त आक्रमणबाट ब्रिटेन, फ्रान्स एवं इटालीलाई तहस नहस पारेपछि इटालीमा चिनिया सेनाद्वारा सैनिक हेडक्वार्टर स्थापना गरिनेछ। फ्रान्सको पेरिस सहरलाई आणविक अस्त्रद्वारा मानवविहीन बनाइनेछ। त्यसपछि उक्त आक्रमणकारी फौजद्वारा स्विजरल्यान्डलाई पराजित गरी त्यहाँ रहेका बैंकहरूको सम्पूर्ण धन सम्पत्तिहरू हत्याउनेछन्। यस खाले विनाशकारी युद्ध यस अगाडि कहिल्यै नलडिएको अभूतपूर्व युद्ध हुनेछ। एकपटक चिनिया पक्ष सेनासँग पराजित भइसकेपछि पनि इङ्ल्यान्डवासीहरू पुनः सङ्गठित भई युरोपलाई शत्रुको पन्जाबाट फिर्ता गर्न प्रयास गर्नेछन् र यसका लागि क्यानाडामा योजना बनाइनेछ। तत्पश्चात सीमित आणविक अस्त्रहरूको प्रयोगबाट अंग्रेजहरूले केही सफलता समेत पाउनेछन्, तर यस हरकतबाट चिनिया जनरल अत्यन्तै क्रोधित भएर झन विनाशकारी आणविक अस्त्रहरूले आक्रमण गर्नेछन्। परिणामस्वरूप सम्पूर्ण दक्षिण पश्चिम फ्रान्स जलेर खरानी हुनेछ र उक्त चिनिया जनरल समेत आफैले छोडेको आणविक बमबाट मर्नेछन्। चिनिया सेनाद्वारा पुनः दोहोर्याएर फ्रान्स, इङ्ल्यान्ड, जर्मनी र अस्ट्रियामाथि आक्रमण जारी रहनेछ। जर्मन सेनासँग भयंकर युद्ध हुनेछ र अन्तत सम्पूर्ण जर्मन सेनाहरू चीनसँगको युद्धमा मारिनेछन्। त्यसपछि पूर्वी सेना अर्थात् चीन अरब संयुक्त सेनाले हल्यान्ड तथा बेल्जियमलाई आफ्नो कब्जामा लिनेछ।
यसरी युरोपमाथि पूर्ण विजय हासिल गरिसकेपछि चीन अरब संयुक्त सेनाद्वारा अमेरिकामा आणविक आक्रमण गरिनेछ। यस आक्रमणमा अमेरिकाका सबैजसो नगरहरू ध्वस्त हुनेछन्। अमेरिका लगभग खरानी बन्नेछ। अनि त्यसपछि रुसी अमेरिकी संयुक्त सेनाद्वारा चीन अरब संयुक्त सेना विरुद्ध आणविक ग्यासको प्रयोग हुनेछ। यसको लगत्तै चीन अरब मुलुक पक्ष सेनाले रुसमाथि पूर्व, पश्चिम र दक्षिण गरी तीनै दिशाबाट एकै पटक आक्रमण सुरु गर्नेछ। तर रुसी सेनाद्वारा सही मौकामा रसायन ग्यासको प्रयोग हुनेछ, जसले गर्दा आक्रमणकारी चीन र अरब फौज नराम्ररी पराजित हुनुपर्ने बाध्यता हुनेछ। यस बेला चिनिया सेनाको संयुक्त टोलीले इन्डिया, बर्मा, श्रीलङ्का, जापान लगायतका एसियाली राष्ट्रहरूमाथि आक्रमण सुरु गरिसकेको हुनेछ। तर नेपालको भविष्य भने के हुनेछ भन्ने विषय एमसीसी जस्ता इन्डो अमेरिकी सैन्य रणनीतिमा नेपाली नेताहरूले लिने निर्णयले निर्धारण गर्ने पछिल्लो घटनाक्रमले पुष्टि गर्दछ। चीन अरब राष्ट्र सेनामा पाकिस्तानको संलग्नताले इन्डियाको सेखी झर्ने मात्र होइन, इन्डियाको लगभग अवसान हुनेछ। इन्डियाले अतिक्रमण गरेको कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता सहित मेचीकाली भित्रका हजारौं वर्ग किलोमिटर नेपाली भूभाग सहित टिस्टा र काङ्गडाको समग्र नेपाली भूभाग नेपालले फिर्ता पाउन सक्ने अवसरलाई नेपाली पक्षले पछिल्लो समय खेल्ने भूमिकाले निर्धारण गर्नेछ। यतिन्जेलसम्म चीन अरब मुलुकको संयुक्त फौजले अमेरिकामा लगातार हमला भने जारी राख्नेछ र अमेरिकी सेना लगातार पराजित भइरहँदा त्यहाँ एक्कासी रुसी सेना पुग्नेछ। त्यसपछि रात दिन लगातार घमासान युद्ध हुनेछ, जुन युद्धमा चीन अरब सेनाका संयुक्त टोली पराजित हुनेछन्। यसको कारण भनेको रुसी सेनाले अमेरिकी एलायन्समा रहेर चीन विरुद्ध आक्रमण गर्नु नै मुख्य कारण रहनेछ। यस प्रकारको लामो अनि विनाशकारी युद्धमा चीन अरब संयुक्त फौजले अमेरिकी एलायन्सका सारा शक्ति राष्ट्रहरूमाथि विजय हासिल गरी पूर्ण नियन्त्रण कायम गरिरहँदा एसियामा इन्डियाबाट प्रताडित मुलुकहरूले न्यायको अवसर भने पाउनेछन्। तर चीन विरुद्ध परिचालित मुलुकहरू चीनको कारबाही अनि त्यस पछाडि कब्जाको शिकार हुनेछन्। यसरी समय चक्रसँगै पश्चिमी संयुक्त सेना अर्थात् अमेरिकी एलायन्स फौजद्वारा पूर्वी सेना अर्थात् चीन अरब संयुक्त फौजको कब्जामा पुगेका सम्पूर्ण राष्ट्रहरूलाई स्वतन्त्र गर्ने अभियान चल्नेछ। धार्मिक गुरु पोपलाई पुनः रोममा ल्याइनेछ। युद्धको चपेटाबाट नष्ट भएका नगरहरूको पुनर्निर्माण सुरु हुनेछ। तर इजरायल भने वर्षौंसम्म मानव बस्ती बस्नै नसक्ने गरी ध्वस्त हुनेछ। तेस्रो विश्वयुद्ध कुन बेला र कसरी समाप्त हुनेछ भन्ने बारे ग्रह गोचरीय विश्लेषण गर्दै नास्त्रेदमसले भनेका छन्, ठिक त्यसै बेला मध्यपूर्वको सुल्तान आफ्नै मुख्यालयमा मारिनेछन्। सम्पूर्ण युरोपका देशहरू अन्ततः रुस र अमेरिकाको कब्जामा पुग्नेछन् अनि चीनको कब्जा छुट्दै जानेछ। अन्ततः अरब सेनाको सैनिक गणले सैनिक विद्रोह गरी आफ्नो कमान्डरलाई आत्मसमर्पण गर्न बाध्य पार्नेछ। त्यतिखेर मात्र तृतीय विश्वयुद्धको समाप्त हुनेछ, अर्थात् तेस्रो विश्वयुद्धको अन्त्य हुनेछ। यस सम्बन्धमा विश्व प्रसिद्ध भविष्यवक्ता नास्त्रेदमसले आजभन्दा लगभग 450 वर्ष अगाडि गरेको भविष्यवाणी विगत 30 वर्षदेखि सान्दर्भिक देखिन्छ। उनले तेस्रो विश्वयुद्धबारे धेरै भविष्यवाणी गरेका थिए। ती भविष्यवाणीहरू अध्ययन गर्दा तेस्रो विश्वयुद्ध धार्मिक कारणबाट हुने निश्चित छ। अमेरिका विरुद्धका तमाम आक्रमणहरूलाई केही अरबीहरूले जिहादको नाम दिएका छन्। जिहादको अर्थ धार्मिक युद्ध हो। यसबाट के अर्थ निस्कन्छ भने धार्मिक युद्धले तेस्रो विश्वयुद्धको रूप लिन मात्र बाँकी छ। विश्वयुद्धको रूप कहिले लिने हो यसबारे नास्त्रेदमसले गरेको भविष्यवाणी खास सान्दर्भिक अनि प्रमाणित जस्तै छ। नास्त्रेदमसले भविष्यवाणी गरेका कतिपय तिथि मितिहरू धेरथोर यताउता हुने गरेको पाइन्छ र उनले यो सब जानिकन गरेका हुन् भन्ने आशंका समेत गर्ने गरिन्छ।
राष्ट्रिय हित, सुरक्षा र विकासको मामिलामा एकाकार भएर कटिबद्ध भएका जनताहरूको देश कहिल्यै कुनै पनि युगमा कमजोर भएन, कहिल्यै पछि परेन, सधैँ शक्तिशाली र विकसित रहँदै आएको इतिहास हाम्रा सामु साक्षी छ। यिनै जनताको माझबाट चुनिएर राष्ट्रको नेतृत्व गर्न पुगेका हाम्रा नेताहरूले आखिर किन नेपाल राष्ट्रको प्रतिनिधित्व गर्न कहिल्यै सकेनन्? यो प्रश्न जनताप्रति समेत उसै गरी लक्षित हुँदै आएको छ। दुनियाँले आफ्नो विकास र आविष्कारको गतिलाई अन्तरिक्ष भन्दा पनि सयौं किलोमिटर परसम्म विस्तार गरिरहँदा अझै हामी भने अति कम विकसित मुलुकको हविगतमा गुज्रिरहेका छौं। विदेशी हस्तक्षेप, सीमा अतिक्रमण, आक्रमण अनि अत्याचार जस्ता अपराधलाई हाम्रै अधिकारीहरूले संरक्षण गरेको आरोप लाग्ने गरेका कारण र नेपाली जनताले गरेको आन्दोलनको विषय अनि गाम्भीर्यता कहिल्यै आखिर बहसको विषय बन्न सकेन यो देशमा। इन्डियन अत्याचार र आक्रमणका घटनाहरू गनी साध्य छैन यो देशमा, तर पनि नेपालको राजनीति मौन छ, इन्डियन भक्तिमा लामबद्ध देखिन्छ। यो सब प्रश्नहरू आखिर के बेकारकै हुन् त भन्न पनि सकिएला, तर यो सब नेपाल राष्ट्र अनि नेपाली जनताको हितमा कति छ त भन्ने प्रश्न पनि उसै गरी तेर्सिएको विज्ञहरू बताउँछन्। विश्व शक्ति राष्ट्र मानिएका रुस, अमेरिका, बेलायत, फ्रान्स जस्ता मुलुकहरूलाई पछाडि पार्दै चीनले गरेको विकास र आविष्कारले उसका लागि यो पृथ्वी मात्र होइन, ब्रह्माण्ड नै सानो अनि अपुग भएको देखिन्छ। भौतिक पूर्वाधारको विकास यतिमा मात्र सीमित रहेन चीनका लागि। आकाशमा समेत चीनको एकल अन्तरिक्ष केन्द्र रहनु पनि अर्को कारण हुन सक्छ। पृथ्वीबाट आकाश र समुद्र अनि अन्तरिक्षबाट पृथ्वीको जुनसुकै लक्ष्यमा सटिक रूपमा भयानक धावा बोल्न सक्ने सुपरसोनिक मिसाइलको समेत चीनले पटक पटक सफलतापूर्वक परीक्षण गरेको थियो। तर आफ्नो यति ठूलो सफलतालाई समेत चिनिया पक्षले प्रचार गरेन मात्र होइन, गोप्य नै राखेको पाइएको छ। अमेरिकी गुप्तचर स्रोतले यो खबर सार्वजनिक गरिदिएपछि मात्र समाचार बनेर बाहिर आएको थियो। हाम्रो सधियार मित्र राष्ट्र चीनको विकासले यस समय अकल्पनीय छलाङ मार्नुको कारण अनि परिणाम राष्ट्रप्रतिको समर्पण र सुशासनको सफलता नै हो। तर देशको सिमाना, सुशासन अनि सुरक्षालाई बन्धक राखेर सत्ता स्वार्थमा गरिने नेपालको राजनीतिको चर्चा गर्नु समयको बर्बादी मात्र हो भन्ने नागरिकहरूले राजनैतिक पार्टीहरूलाई सुधार्नेतर्फ कति काम गर्न सके या उल्टै भर्याङ लगाएर अझ राष्ट्रघात गर्न उक्साइरहेका छन् घटनाक्रमले छर्लङ्ग पार्ने गरेको अध्येताहरू बताउँछन्।